Welcome back to a brand new episode of Ducky Diary. I hope everybody is doing great. म पनि बवालै गरिरहेको छु यहाँ र म चाहिँ अन्नपूर्ण बेस क्याम्प जान्छु भनेर चाहिँ हिँडेको घरबाट 2 दिन भयो। म चाहिँ तुरतुरेमा अड्किरहेको छु, पानी परिरहेको थियो, फ्लाइटहरू केही उडिरहेको छैन, गाडीहरू केही चलिरहेको छैन। अब चाहिँ आज अलिकति घाम लाग्ला जस्तो भएको छ, वेदर क्लियर होला। बिहान हेरेको मासतिर चाहिँ बवाल छ वेदर होइन। होपफुल्ली आजदेखि ट्रेक इनिसिएट गर्छु होला भन्ने प्लान छ। पोखरा गएर के हुन्छ कसो हुन्छ त म तपाईँहरूलाई देखाउँदैछु। Stay tuned, see you on the next part. Solo जाने कुरो जुन थियो त्यो त क्यान्सलै होला जस्तो छ, because हाम्रो भतिजी is here. तिमी पनि अन्नपूर्ण बेस क्याम्प गइरह होइन, यो गेस्ट लिएर गइरहेछ। सो अब प्रोहरू जाँदाखेरि त हामी पनि जानु पऱ्यो फलो गरेर होइन। अब यसले लिएर जान्छ, ढुक्क भयो यदि भएपछि चाहिँ मलाई चाहिँ ढुक्क भयो होइन। त्यही हो, अब यहाँ ब्रेकफास्ट हुँदैछ, त्यो सकिसकेपछि हामी चाहिँ निस्किन्छौँ। गाडी भन्दैछ भाइले, अब टेन्सन लिनु परेन मैले चाहिँ होइन। अब होपफुली राम्रो सजिलो जानु पाइयो होला। सो होपफुली अब गाडी आइहाल्छ के अरे होइन। अब एक्स्ट्रा खोज्दैछ भाइले चाहिँ, एक्स्ट्रा मान्छे भयो भने सजिलो हुन्छ भन्ने जस्तो कुरा गर्दैछ। अनि अब त्यसपछि हामी प्रोभाब्ली जिपसम्म जान्छौँ होला, अरू I don't know jeep यहीँ आउँछ थाहा छैन। अनि त्यसपछि हामी लाग्छौँ ट्रेकिङमा। सो गाडी रेडी हुँदैछ जिप, अनि हामी जाँदैछौँ चारजना, कोही बढी एक्स्ट्रा भेट्यो भने उनीहरू नै एड गर्नु पर्ला। Let's start this है त। सो यहाँ आइपुगेको छौँ हामी, अब यहाँ खाना खान्छौँ। हाम्रो लास्ट स्टप यहाँ यो गाडीको चाहिँ भाइले दामी तरिकाले चलाएर लिएर आयो। अब ट्रेक गर्छौँ हामी, लन्च ग्र्याब गर्नु पऱ्यो and then will trek. So खानासाना खाइयो होइन, अब हिँड्नुपर्ने छ। मैले यो बोकेर आएर ठुलो गल्ती गरेँ जस्तो लागिरहेछ, लास्टै हेभी फिल भइरहेछ मलाई होइन। तर यस्तो छ अगाडि। सो प्लेन्टी अफ साइन्स, भलै लडेको किन नहोस् तर साइन चाहिँ छ है जाने बाटो यता भनेर। कि होइन, because यसले यता देखाइरहेछ, यसले यता देखाइरहेछ, बट यो बाटो हो क्या। So people are kind enough, अहिले धन्न लडिनँ। पिपुल are kind enough. अझै पनि म तलको बाटो जान लाग्थेँ, यो बाटो सजिलो छ अरे। जानुपर्ने ट्रेल चाहिँ त्यताको बाटो हो, तर यो बाटो अहिले सजिलो छ अरे, किनकि गाडीको बाटो हो यो। म त थाकिसकेँ, हिँड्न सुरुको 5 मिनट भएन, ढाड दुखिसक्यो। यो ब्याग सामान धेरै बोकेर अलिकति गल्ती गरेँ जस्तो लागिरहेछ मैले। धेरै पनि बोकेको छैन, ड्रोन छ, 11 केजी भएर चाहिँ ब्याग, अनि 5-6 केजी चाहिँ ड्रोन र यो क्यामेरा भएको थियो। लुगा त हालेकै छैन, अरू हल्का फुल्काले। ठाडै कालो छ भने नि मान्छे भेरी स्विट के। हुन त म ट्रेकिङ गर्न आएको है, त्यही भएर नाइ भने त्यो त अहिले आऊ म छोडिदिन्छु माथिसम्म भन्दै हुनुहुन्थ्यो कि। अब भगवान् देखेँ नि मान्छे राम्रो भएपछि कस्तो हुँदो रहेछ। यस्तो छ अरू। कसो ऊ त्यो त्यहाँ बस्दै थिएँ, यस्तो माथिबाट के खसेन, सातो उड्यो, बाँदर रहेछ हौ त्यहाँतिर। कसम यार सातै उडेको, चराएको जोरो त्यहाँबाट उठेर म यहाँ आइपुगेँ। सो फाइनली वाटरफल भेट्यो एउटा, अनि मान्छेहरू पनि भेट्यो। डर लागेर मलाई त एकछिन त। ओ my goodness, राम्रो छ, गहिरै छ भनौँ न। Look at that. Oh, Viking game भाइकिङ गेमको कुनै हुन्छ नि मेडोजहरू देखि जस्तो देखिरहेको छ क्या। भालाइम खेलाएको छ कि छैन, भालाइमको प्लेन्सहरू यस्तै हुन्छ क्या। Damn damn boy, lot to walk. बाटो हिँड्ने, गाडी हिँड्ने बाटोमा हिँडिरहेको छु म ट्रेक भयो, तर यो चाहिँ दामी छ। सो पहिरो गएको रहेछ यहाँ चाहिँ। तलबाट ट्रेल आयो भने त्यहाँ आउँथ्यो भने यसले रोक्ने रहेछ। सो ब्याक टु यही बाटो आउनुपर्ने छ। म थाकेँ। वाटरफल यहाँ, त्यहाँ वाटरफल, यहाँ हेर न, ड्याम वाइल्ड गयो जस्तो छ यो ठाउँ पनि। उफ, यहाँ सबैजना उता रेस्ट गरिरहेको छ। त्यहीँ गएर म पनि कुर्छु केटाहरूलाई, अनि त्यसपछि केटाहरू आएपछि कन्फर्म गरेपछि हिँड्छु म यार। म पनि बेकार मेरो हरायो भने तनाव हुन्छ। बाटो चाहिँ यस्तो छ होइन, डरलाग्दो बाटो, तर त्यस्तो डरलाग्दो त होइन, त्यो पनि स्टिल डरलाग्दै हुन्छ यार। ओ my goodness, ऊ त्यहाँ घोडा छ, पिपल कमिङ इन। म त्यहाँ गएर रेस्ट गर्छु एकछिन। यो उकालो कम देखे पनि गाँड फाट्यो यार। सो यो स्टिफ बाटो त त्यहाँ जाँदो रहेछ, तर यहाँ चाहिँ बाटो नै खोलाले बगाइदिएछ क्या। वाउ, पहिलाको तरिका See that? Amazing. So मरि मरि थाकी थाकी अब हामी आइपुग्यौँ कहाँ यहाँ। ल हामी होटल चाहिँ पुग्यो है। कस्तो थाकेको भइरहेछ नि अवस्था। अब मेरो ज्यान दुखिरहेछ, खुट्टा दुखिरहेछ, सबै कुरा दुखिरहेछ। के छ हजुरको भनाइ यसमा?
केही छैन, आइयो।
आइयो हो,
चाँडै आइयो आज।
यस्तो छ अवस्था आजको। See you tomorrow. So this is the second day. अनि आधी बाटो चाहिँ पुगिसकेको छ हामी पूर्णिले पुग्नलाई। It's looking like this. आधी बाटो भएको थियो, अलिक बढी नै टाइम लाग्दो रहेछ। This is what it is. What's going so far. थाकिसकेँ है म चाहिँ फेरि। फाइनली एट पुन हिल। भ्यू चाहिँ अमेजिङ नै छ होइन, बवाल नै छ। पिपल बिहाइन्ड, अब बवाल थियो। सनराइज पनि दामी भयो। अहिले त कति बिलाइसक्यो। Got to see the rainbow. Worthful भयो बिहान बिहानैको। ल तल झऱ्यो हामीहरू। अब चिया बत्तिस। अब यहाँ धौलागिरीको भ्यू पनि छ। अब ब्रेकफास्ट गरेर हामी चाहिँ निस्किन्छौँ टाढा पानीको लागि। See you guys there. ल ठाडे डाँडा चढियो, अझै चढ्न बाँकी छ यता। भर्खर यहाँ रेस्ट गरेर बनठाटीतिर लाग्दैछु म। अब टाढा पानी पुग्छ आज, टोली आउँदैछ, त्यो छिटो हिँड्छ, म चाहिँ छिटो हिँड्दैछु। यस दामी थियो, बिहानको भ्यू पनि दामी थियो, ट्रेल पनि राम्रै छ। मलाई हिँड्ने बानी नभएर गाह्रो भएर मात्र हो, it's amazing. So बिहान गएको चाहिँ हामी त्यहाँ हो होइन, त्यहाँबाट झरेर यसरी घुम्दै घुम्दै यो बाटो हुँदै यहाँ आएको छ। थाकेँ म, अझै यताबाट जानु छ। यसरी जङ्गलमा एक्लै हिँड्दा त डरै आउँदो रहेछ हौ। कोही छैन अगाडि पछाडि, आफ्नै जुत्ताको आवाज पनि तर्सिन्छ। सो बेसिकली यो चाहिँ हिजो मैले बाटोबाट देखाइरहेको मेडोजहरू प्लेन्सहरू जस्तै हो होइन, त्यही हो। प्रोभाब्ली मैले तलबाट देखेको यही हो। लुक्स अमेजिङ, म भएर पनि होला यस्तो छ। यहाँ आइपुगेको छौँ, 3000को एलिभेसनमा छौँ हामी अहिले। त्यहाँ पुनिर भइहाल्यो, यसमा पनि रेन्जहरू छ। People are still coming in. So अहिले यहाँ गल्ती के भयो मेरो भन्दा, I came very unprepared के। स्टिक पनि बोकिरहेको थिएन क्या, भाइलाई भेटेर भाइले दिएको कि स्टिक पनि। I came very unprepared. मैले गियर्सहरू धेरै बोकेँ, 6 केजी 7 केजीको त गियर मात्रै छ, मतलब क्यामेरा गियर जुन चाहिँ मैले युज नै गरेर आएन अहिले होइन। प्लस क्यामेरा यसो झुन्डाइदिएको चुट्यो कि यो, यसले मलाई कस्तो सपोर्ट हुन्थ्यो अहिले यहाँ भारी भइरहेछ ब्यागले। ओ my God, सिलाउनु नै आउँदैन अब, सिलाउने कुरा पनि छैन। ए भगवान्, ठिकै छ। अब हेरौँ, हिँडिराखिएको छ, कहाँसम्म पुगिन्छ, केही भेट्यो भने केही गर्नु पर्ला। हे शिव। यो बाटो चाहिँ एज you can C अझै पनि ओह्रालै छ, खोलै खोला किनारै किनार ओह्रालोहरू बन्ने छ, झरनाहरू छ ठाउँ ठाउँमा, पाता देखिसक्यो, कभर देखिसक्यो। भाइले यो नदिएको भए त आज त म त डुब्ने रहेछ कसम। So yeah, we are here बनठाटीमा, lunch place by the river. मजा आउनेवाला छ। म चाहिँ घातक अवस्थामा पुगिसकेको छु। Yes, time for lunch. We have lunch, then we set. We're starting the day 3. होइन, अनि day 3 को start is like this. Look at that amazing glow up. Day 3 को start यस्तो भएको छ अहिले। एन्ड पनि राम्रो छ। होपफुली हिजो चाहिँ मलाई अलिकति गाह्रो भएको थियो चढ्नलाई, अति नै गाह्रो भएको थियो, लाइक गिभ अप नै गरिसकेको थिएँ। अब होपफुली आज सक्छु होला, बडी अलिक ठिक भएको छ। So it's time to head start. अब स्टार्ट गर्दैछु म चाहिँ ट्रेक यहीँबाट। यहाँबाट अलिकति देखिरहेको छ त्यहाँ पछाडि, त्यहाँनिर अच्छा माछा पछाडि देखिरहेछ अझै। आजको र भोलिको भन्नु त सधैँ गाह्रै हो होइन ट्रेकमा, अन्त आज र भोलिको भेरी स्टिफवाला डाउन हिल धेरै छ। It's going to be very hard at least for me. अनि हिजै होप लुज गरिसकेको थिएँ मैले, तर अलिकति एनर्जी रिगेन गरेपछि बेटर फिल भइरहेछ। हेरौँ कहाँसम्म पुगिन्छ हामी। I still take you on this journey. Stay tuned. अनि आउनुहोस् ट्रेकिङ गर्न। यो जुत्ताको तुनोले यस्तो दुःख दिइरहेको नि मलाई, 5 चोटि भइसक्यो हिँडेदेखि, आधी घन्टा 5 चोटि फसिसक्यो। स्याउरा पनि। अब त होला नि, ल सुरु गरौँ अब फेरि।
ल यस्तो ठाडै ओह्रालो छ, चिप्ल्यो भने त त्यहाँनिरबाट त सिधै उता पुग्यो। हिमाल हेर्नलाई यतिको प्राइस त पे गर्नै पर्यो, परेन? यहाँ त छोपिसकेको छ। म यहाँ चाहिँ वाइल्ड तरिकाले लडेर बसिरहेको थिएँ, रेस्ट गरिरहेको थिएँ। अनि एक दुईजना केटाहरू आए, यो बाटो जान लागिरहेको थियो। यता नयाँ ट्रेक पनि रहेछ एउटा हिडन लेक। अनि यता गयो बेचाराहरू, जता मान्छे लड्यो त्यतै हिँड्छ क्या सुरुमा आउनेहरू चाहिँ, तिनीहरू यता गयो। म चाहिँ थकितग्रस्त छु होइन, गिभ अप भन्ने जस्तो लागेको छ मलाई चाहिँ। पानी खाइएर एकचोटि सन्चो हुन्छ। सो 32लाई यहाँ भेट भयो, अब रेस्ट गरिदिएँ। अब यता बिल्ड डिफ्रेन्ट भने जस्तो बुझ्यो नि। म चाहिँ यहाँ थाकिरहेको छु, चुदाइ त पुरै एक तल पुगेर गइरहेको, आफूलाई हिँड्न गाह्रो भएर घाटा लागेको छ नि त हामीलाई। लड्दै पढ्दै आउँदाखेरि मेरो त जेड खसेछ यहाँको, मेरो जेड प्लिज कसैले भेट्नुभयो भने अब फिर्ता त खै के हुन्छ, भेटिन्छ कि भेटिन्न। चाहिँ डार्क ग्रिन छ है, यसो हुक मी अप। अरू पानी पर्न थाल्यो यहाँ, ब्याग यतापट्टि ल्याएर राख्नु पऱ्यो। सो अनदर डे है। अब हिजो चाहिँ हामी यहाँ अप्पर सुनमा पुग्नुपर्ने थियो, आज हिजो लोवर सुनमा बसियो। अनि I lost my chain हिजो, प्लस अब हिजो गिभ अप भन्नु लागेको थियो, अब आज फेरि यहीँ छु। होपफुली अब आज हामी दौराली गएर बस्ने प्लान छ, अनि पर्सि बेस क्याम्प अनि फर्किने हो। त्यहाँसम्म टेक्न सक्छु कि सक्दिनँ स्योर छैन, but I try my best होइन। अरू चाहिँ यस्तो छ बिहानको वेदर, धेरै नै राम्रो छ। अब ब्रेकफास्ट गर्ने अनि we set out on the journey. If you ask me what keeps you going on the mountains, then I'll show you this. Amazing. Amazing, just amazing. So we have made it to Bamboo so far. यहाँ रेस्ट गर्दैछु। यहाँबाट अलिकति अपहिल छ कि जस्तो लागेको छ। यो सजिलै थियो यहाँसम्मको चाहिँ, आजको चाहिँ डाउन अप थियो तर सजिलै थियो। अब माथि कस्तो हुन्छ, होपफुली यस्तै भइदियो भने दामी हुन्छ है। ल ठिक छ, अमेजिङ भइरहेछ है काम चाहिँ, अमेजिङ भइरहेछ, यस्तै भइरहोस्। Good luck to me. Amazing water crossing here. People यता पनि छ। सो ब्याम्बोको वरपर यहाँ ब्याम्बो कटिसकेपछि there are a lot of water crossings. यो सानो भयो एउटा, ठुल्ठुलो खालकोहरू हुन्छ होइन। पानी सकिएछ भने चाहिँ टक्क लगाएर भर्ने, अति नै मिठो हुँदो रहेछ हो। मैले एक ठाउँमा त्यहाँ पाइप लगाएको थियो, त्यहाँ भर अति नै हिँडेको आधी घन्टापछि खाएँ है, चिसो रिफ्रेसिङ यस्तो मिठो पानी थियो। अनि मुखसुख पनि धोएर रहेछ। म त क्रसिङ देख्ने बित्तिकै ठुलो क्रसिङ देखेको मुख धोइरहेको छु, यस्तो रिफ्रेसिङ हुन्छ। अरू त्यही हो, दोभान जाँदै हो, अप्पर दोभान। म थाकिसकेँ है। बाटो चाहिँ यस्तै छ, मोडरेट, अलिकति उकालो अलिकति सिधा, त्यस्तो त्यस्तो छ। माथि माथि चाहिँ टेन्सन लिनु पर्दैन, अब माथि थाहा छैन मलाई, We'll see. So दोभान पुगिसक्यो हामी चाहिँ होइन। As you can see, दोभानको board यहीँ छ, तर हामी जानु अप्पर दोभान हो, बाटो खोज्नु पर्ने पनि छ। त्यस्तो छ, दोभानको बोर्ड यहाँ छ। See a small, small alpine village.
यसको माथि you can see the majestic Machhapuchhre. Look at this majestic place. हस्कीहरू कस्तो मजाको। Yeah. Here. Okay, another amazing site. Another big crossing. As you can see, very nice crossing. Another amazing water crossing, yeah. Right? Next time, म आउँदा चाहिँ पक्कै सुत्छु नि। अहिले रसमा छु अहिले, यस्तो दामी थियो। Look at this. अनि नेक्स्ट टाइम पक्का सुत्ने, मजाले डिप गरेर जाने। म चाहिँ त्यहाँबाट उता पुगिसकेको थिएँ है, मनले नै मानेन के, म त फर्केर आएको। डिप चाहिँ गर्दिनँ होइन, बसेर पानी सानी खान्छु है। बवाल छ ऊ त्यहाँ एजबाट झर्ना छ जस्तो छ, जानु त हुँदैन। अमेजिङ, बवाल बवाल। Look at this amazing view. Amazing. Rainbow देखिरहेको छ त्यहाँ। आधी बाटो पुग्यो, म त मुख धुँदै आइरहेको छु। Such an amazing place. अहिले पनि भनेको थिएँ, जता हेऱ्यो झर्नै झर्ना छ यार। अमेजिङ, यस्तो रेस्टिङ प्लेस रहेछ यहाँ पनि होइन। अब 2-4 मिनट यसो ठाडो उकालो हिँड्नु पऱ्यो भए के फरक पर्छ होइन, यो त ठाडै छ। अब दिनमा 6-7 घन्टा 6-7 घन्टा 3-4 दिन यसरी हिँड्दैन हिँड्ने मान्छे, यसरी हिँड्नु थालेपछि त बौलाउँदैन। यो पहाडहरू कस्तो ह्युज छ भने यो वाला त कस्तो डायगोनलले अड्केर बसे जस्तो कि। So this is where we are right now. अनि हिङ्कु भन्ने केभ छ यहाँ एउटा। आजको हाम्रो डेस्टिनेसन भनेको त्यहाँ हो। Still have more to walk. Look at this majestic, पुरै ढुङ्गा हो कि। अनि we have our fishtail, probably फिसटेलै हो त्यहाँ अलिकति लुकिरहेछ। We're going to go tomorrow, त्यहाँ आज यहाँ बसेर भोलिदेखि त्यहाँ जानु छ। It's going amazing. गाह्रो थियो बट गरिरहेको छु, सकिरहेको छु। अब हेरौँ भोलिको दिनमा के हुन्छ। I'll keep you guys posted. So एकदमै ग्लेसियर फल हुने ठाउँमा आइपुगेको छ हामी चाहिँ। यहाँलाई ग्लेसियर फल हुन्छ विन्टरमा चाहिँ। यही क्रस गरेर जानुपर्ने चाहिँ केयरफुल भएर जानुपर्छ। तुवालो तुवालो भइसकेको छ। सो त्यहीँबाट त्यो मान्छेहरू देखिरहेको छ, त्यहीँबाट क्रस गरेर जाने हामी पनि। हौ भेरी रिस्की बाटो, रिस्की। यता यहाँ पनि भोलिपर्सि ग्लेसियर फल भइरहेको हुन्छ। ओ तिमीलाई म बबाल कुरो देखाउँछु। Look at this. यता पनि छ नि त, but this one stays in the middle of the wow. So good morning from Deurali. हिजोको stay was very nice, though सेयरिङमा बसेको हिजो हामीहरू सबै हलमै सुतेको हो, तर कम्फी बेड चाहिँ कम्फी थियो। हिजोको ट्रेक वाज मोडरेट भएको थियो मेरो लागि चाहिँ, उकालो ओह्रालो उकालो ओह्रालो भएको थियो, ठिकै भएको थियो। अब यहाँबाट अब यहाँ हुँदै यता जाने हो, त्यहाँ माछापुच्छ्रे अलिकति देखिरहेछ, यताबाट हिमचुलीहरू पनि देख्छ। अब ब्रेकफास्ट गर्ने, निस्किने। चिसो रहेछ यहाँ चाहिँ, प्रोभाब्ली हुडी लाएर जानुपर्छ जस्तो लागिरहेको मलाई चाहिँ। एमबिसीबाट चाहिँ लाउनुपर्छ भने त मलाई यहीँबाट लाउनुपर्छ जस्तो लागिरहेछ। एबिसी पुगिँदैछ, एक्साइटेड पनि छु। आज कस्तो हुन्छ भनेर अलिकति टेन्सन पनि भइरहेछ। Keep you guys posted, enjoy गर्दै गर्नु होला। लाग्यो हामी चाहिँ बेस क्याम्पतिर देउरालीबाट। As you can see, हिमालहरू खुलिसकेको छ। यस, सिधा सिधा भनेको ठाडो रहेछ, तर पनि छिटै पुगियोस्। यस्तो छ, जाडो छ मेरो लागि चाहिँ। के यो सबै खोलाको बाटो पछि उडेर भाडी आइरहन्छ यहाँ। ड्याम ल है भेडा बाख्राहरू, भेडी बाख्राको ठाउँ हो यो चाहिँ है। As you can see, a lot of sheep, सेफर्डहरू पनि छ यहाँ, बच्चाहरू यहीँ छ। सेफर्ड डग्सहरू हुन्छ जसले चाहिँ प्रोटेक्ट गरेर हुन्छ, अनि धेरै क्लोज गयो भने टोकिदिन्छ पनि। अस्ति इन्सिडेन्ट पनि भएको थियो। These are Himalayan sheep. As you can see, बच्चाहरू छ यहाँ। यसले कस्तो हेर्दैछ ए। सो माछापुच्छ्रे बेस क्याम्प पुगिसकेको छ हामी। As you can see, Machhapuchhre is there. This is the base camp. यहाँसम्म केही भएको छैन, अलिकति डर चाहिँ छ मलाई, because धेरै लामो समय भएको छ मेरो ठुलो ट्रिप नगरेको। हेरौँ है त। So we are here at the Machhapuchhre base camp है, एन्ड यता हेर नि हिमाल, यता हेर नि हिमाल, यता हेर नि हिमाल, everywhere. This is amazing, guys. Get out of your house. I'm not a trekking guy. म पनि त्यस्तो हिँड्ने मान्छे नै होइन। मलाई त यो डाँडो नै फेसिनेटिङ लाग्छ हौ। Annapurna, man, amazing guys. So we have come to this water place. सानो लेक जस्तो बनाएको छ, artificial. Got this majestic mountains. मेरो पछाडि पनि छ अन्नपूर्ण छ। अमेजिङ। म फेरि पानी भनेपछि होइन, पानी, फिस, लेक्स, बेसिकली ऊ त्यहाँ छ। आधी घन्टा 45 मिनट पुगिन्छ। It's amazing man, amazing. So something important, bring your water bottle है। पानी चाहिँ चाहिन्छ यो ठाउँमा। सो यो लेक चाहिँ यहाँ गोठ थियो अरे पहिला, अनि यो पानी त्यसैको लागि बनाएको अरे। पानी पनि रहेछ। Fill it up. खुलै छ, पानी भरौँ, भरेर लिएर जान्छ मलाई खाएर पहिला। Right. Amazing. पानी भरियो। डिहाइड्रेट हुनु भएन, पानी चाहिँ खाइरहनु पऱ्यो। एमबिसीमा पानी भरेन भने यो लेक छ, यहाँ पाइपहरू हुन्छ, एबिसीमा जाने पानी पनि यही हो, यहाँबाट खाँदा हुन्छ। फ्रिजिङ छ, हावाहुरी बढ्न थालेको छ है। अब अन्नपूर्ण पनि पुरै छेकिसकेको छ। We say bye, good bye, not good bye, bye bye to the lake. भोलि फर्किँदा फेरि भेटौँला। अब यहाँबाट हिँड्छौँ हामी। Good bye for now. So finally we have come to an end of this video. I hope everybody liked this video. It was not an easy journey. बाटोमा दुई तिनचोटि नै मैले गिभ अप गरिसकेको थिएँ होइन। I was very unprepared, thanks to my brother पनि यही रुटमा थियो, मलाई धेरै हेल्प भयो होइन। He gave me his sticks and दुई तिनचोटि भने नि, दुई तिनचोटि गिभ अप गरिसकेको थिएँ। So I even call my dad that I'm giving up, म फर्किँदैछु। अन्त उहाँले पनि म अलिकति सान्त्वना दिनुभयो। That also help me. And it was not an easy task, किन फिजिकल धेरै नभएको मान्छेलाई, but I made it to the base camp. खुसी छु। स्टिल जर्नी बाँकी नै छ, बट मेन गोल चाहिँ मलाई यहाँसम्म आउनु थियो, त्यही डकुमेन्ट गर्नु थियो। I hope you guys like it. फ्युचरमा अरू भिडियो नै आउँदैछ, so stay tuned and trekking हेर्नुहोस्।